नमस्ते आदरणीय दर्शकवृन्द, तपाई यति बेला नेटपाटि मिडिया हेरिराख्नु भएको छ। ममता काफ्लेको पछिल्लो अपडेटको बारेमा कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी सुमन श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। सुमनजी नमस्ते।
नमस्ते।
सुमनजी, जस्तो कि ममता काफ्ले हराइरहेको धेरै समय पछाडि यो घटनाको पछिल्लो अवस्थाबारे हजुरलाई के जानकारी छ? अनि ममता काफ्लेजीको हिजो भर्खर सुनवाई भएको थियो, सुनवाईको बारेमा, सुनवाईमा के के भयो, हजुरलाई के जानकारी छ, यो विषयमा थोरै जानकारी बताइदिनुहोस् न।
हिजो शुक्रबारकै दिन उहाँहरूले नरेश पक्षका वकिलहरूले चाहिँ नरेश भट्टलाई चाहिँ प्रहरीले मिडियाको दबाबमा, नेपाली कम्युनिटीको दबाबमा चाहिँ जबरजस्ती चाहिँ प्रमाण बिना नै जेलभित्र राखिरहेको छ। उनी विरुद्ध कुनै पनि किसिमका तथ्यहरू छैनन्। ममता काफ्लेको लासको विषयमा प्रहरीले कुनै पनि सबुत प्रमाण भेटाएको छैन। यो चाहिँ बिना तथ्य बिना प्रमाण चाहिँ नरेश भट्टलाई प्रहरीले आफ्नो पदीय दुरुपयोग गरेर समातिराखेको छ। समातेर थुनिराख्न पर्ने आवश्यक छैन। उनी युएस आर्मीमा काम गरिराखेका व्यक्ति हुन्, समाजका लागि खतरा छैनन्। उनी चाहिँ धरौटीमा चाहिँ रिहा हुनपर्छ अथवा जमानतमा रिहा हुनपर्छ भनेर उनका वकिलहरूले धरौटीको निम्ति एउटा मोसन दर्ता गरेका थिए अदालतमा। तर पछिल्लो समय जब त्यो सुनवाई सुरु भयो, नरेश पक्षका वकिलहरूले बोल्दै गर्दा पब्लिक प्रोसिक्युटर भनौँ अथवा अभियोग पक्षले ममताको तर्फबाट अथवा पब्लिकको तर्फबाट वकालत गर्ने वकिलहरूले चाहिँ त्यहाँनिर नरेश भट्टका वकिलहरूलाई यस्ता किसिमका प्रमाणहरू देखाइदिए कि उनीहरूले सायद त्यो कल्पना पनि गरेका थिएनन्। किनभने उनीहरू मनाससमा बस्थे, भर्जिनियामा लगेर लासहरूलाई डिस्ट्रिब्युट गरिएको रहेछ। भर्जिनियाका विभिन्न ठाउँहरूमा, चोकहरूमा अथवा विभिन्न त्यो डम्पिङ यार्डहरूमा फोहोर फाल्ने बक्सहरूमा लगेर चाहिँ त्यो पोलिथिन झोलाहरूमा लगेर ममताका लासहरू फालिएको भन्ने यति बेला पब्लिक प्रोसिक्युटरको तर्फबाट त्यो किसिमको भएको छ। त्यो चाहिँ उनीहरूले कल्पना पनि गरेका थिएनन्। जब अभियोग पक्षले ममता काफ्लेको तर्फबाट वकालत गर्ने वकिलले यी किसिमका यो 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 भनेर 28 तारिकदेखि 2 तारिकसम्म नरेश भट्टले के के गरे, ममता काफ्लेले के के गरे, सबै एउटा एउटा साना साना प्रमाणहरूलाई पनि मिनट र सेकेन्डको पनि हिसाब गरेर देखाइदिएपछि त्यहाँनिर चाहिँ अदालतमा उपस्थित भएका ममता काफ्लेका आफन्तहरू, परिवारहरूमा रुवावासी चल्यो भने नरेश भट्टको पक्षमा प्रहरीले कुनै पनि अभियोग लगाउन पर्ने किसिमको अथवा अभियोगलाई साबित गर्ने किसिमको कुनै पनि प्रमाण छैन भनेर दाबी गरिराखेका डिफेन्स लयरहरू अथवा नरेश भट्टका लयरहरू, वकिलहरू पनि त्यो सबुतहरूलाई देखेर, प्रमाणहरूलाई देखेर स्तब्ध बनेको कुराहरू पनि रह्यो। त्यसमा उनीहरू बोल्नै सकेनन् त्यहाँनिर। अनि त्योभन्दा पछि उनीहरूले जुन प्रमाणलाई अथवा जुन आरोप लगाएका थिए त्यहाँको प्रहरीमाथि, मनासस प्रहरीले चाहिँ जबरजस्तीपूर्ण ढङ्गले चाहिँ नरेश भट्टलाई पक्राउ गर्यो, बलपूर्वक पक्राउ गर्यो, अन्याय गर्यो, उनीसँग कुनै पनि प्रमाण छैन भनिराखेको उसमा चाहिँ प्रहरीले चाहिँ त्यहाँनिर अदालतमा भएको ठुलो टिभी डिस्प्लेमा चाहिँ कसरी सम्मान साथ चाहिँ नरेश भट्टलाई पक्रिएको थियो, कसरी कुराकानी गरिएको थियो, सबै कुरोलाई चाहिँ अदालतमा सबैको सामु प्रस्तुत गरिएको थियो। त्यसभन्दा पछि चाहिँ यो कुराहरू त्यहाँनिर भयो, धेरै लामो बहस भएको कुराहरू हामीले जानकारी पाएका छौँ। त्यसयता अब नरेश भट्टलाई योभन्दा अगाडि चाहिँ फेलोनी 6 भन्ने त्यहाँ अभियोग हुँदो रहेछ, जुन चाहिँ शरीरलाई बेपत्ता बनाएको अथवा लासलाई बेपत्ता बनाएको भन्ने किसिमको अभियोग हुँदो रहेछ। त्यो अभियोग मात्र लागेको थियो, उनलाई हत्या अभियोग लागेको थिएन। अब पछिल्लो यो प्रमाणहरूको आधारमा चाहिँ उनलाई फेलोनी 1 अथवा शरीरलाई हत्या गरेको अथवा नेपालमा चाहिँ करण के कर्तव्य ज्यान भन्छ, त्यो किसिमको हत्याको अभियोग लगाउने तयारी भइराखेको छ। अब सम्भवतः केही दिनभित्रमै उनलाई यिनै तथ्यहरूको आधारमा, प्रमाणहरूको आधारमा चाहिँ उनलाई अब फेलोनी 1 लगाएर उनलाई हत्या अभियोगमा फेरि यो मुद्दा अगाडि बढ्छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
भनेपछि यो सबै घटनाको प्रकृति हेर्दा, हिजोको सुनवाईको सबै जानकारी हेर्दाखेरि त अब हाम्रो नेपालको चेली हाम्रो ममताजी चाहिँ जीवित नेपाल जीवित फर्कने आशा छैन अथवा अहिलेसम्म जीवित रहन्छ भन्ने, रहन्छ कि रहेको छ कि छैन भन्ने तपाईँलाई के लाग्छ, आशा छ कि छैन?
मलाई पनि हिजो बिहान मात्रै मैले सच्ची मैनालीजीको, जो चाहिँ अमेरिकामा बसेर नेपालमा प्रवासमा रहेका नेपाली भाषीहरूको कथा व्यथालाई विभिन्न आफ्नो कार्यक्रमबाट सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी सच्ची मैनालीकोमा आएर नरेश भट्ट र ममता काफ्लेको एकदमै पुरानो 2016देखि चिनजान भएको एकजना साथी मन्दिरा श्रेष्ठ भन्ने उहाँहरूको साथी आएर मिडियामा जसरी कुराहरू गर्नुभएको थियो, यो ममता काफ्ले हराउनुभन्दा केही दिन अगाडि ममता काफ्लेले मन्दिरा म तिम्रो घरमा आएर केही दिन बस्छु, नरेशले मलाई त्यस्तो उ गरिरहेको छ, यसलाई सबक सिकाउन भए पनि म 2-4 दिन तिम्रोमा आउँछु, बच्चा यहीँ छोडेर आउँछु, मलाई बस्नु देऊ भनेर भन्नुभएको रहेछ। अनि योभन्दा अगाडि पनि ममता चाहिँ यसै गरी बेला बेलामा जब नरेशले अलिकति बढी उ गर्ने, रिस देखाउने त्यो किसिमको कामहरू गर्थे, त्योभन्दा पछि चाहिँ उनी अब नरेशलाई सबक सिकाउनको निम्ति अब एउटा श्रीमती बिना तेरो जीवन के छ भनेर देखाउनको लागि पनि होला उनले बच्चालाई छोडेर अनि उनी केही दिनको लागि साथीकोमा अनि त्यतातिर आफन्तहरूकोमा गएर बस्ने गरेको रहेछ, चिनजानको मान्छेहरूकोमा गएर बस्ने गरेको रहेछ परिवारलाई थाहा नदिकन।
हजुर। हजुर। हजुर।
त्यो हुनाले त्यो सुन्दै गर्दा चाहिँ मलाई हिजोसम्म के लागेको थियो भने ममता काफ्ले कतै त्यसै गरी नरेश भट्टले अत्याधिक उसलाई तनाव दिएको कारण उनीसँग बस्न नसक्ने भएको कारण नरेशलाई घुर्क्याउनको निम्ति जसरी योभन्दा अहिले अगाडि पनि जान्थ्यो भनेर उनको साथीले भनेकी थिइन्। त्यसै गरी उनी कतै आफन्तहरूकोमा अथवा साथीहरूकोमा गएर बसिराखेको छ कि नरेश भट्टलाई अलिकति यसलाई पनि सबक सिकोस् मलाई दिएको टर्चरको भनेर उनी बसेको छ कि, यदि त्यो भयो भने त जीवित नै छ भन्ने मलाई पनि आशा लागेको थियो।
हजुर। हजुर।
आजको उसमा जसरी नरेश भट्टको उसमा प्रमाणहरू देखियो, म एक दुईवटा प्रमाणहरूको कुरा पनि गर्छु। जसरी 29 तारिकसम्म अब ममता काफ्लेको परिवारसँग उनी सम्पर्कमा थिइन्, तपाईँ आफै पनि हुनुहुन्थ्यो।
हजुर।
अब तपाईँ मसँगै क्यामेरा सपोर्टको निम्ति ममता काफ्लेको परिवारलाई, आमालाई, बुवालाई हामी भेट्न गएका थियौँ।
हजुर।
ममता काफ्लेको आमाले 29 तारिकसम्म कुराकानी भइराखेको भन्नुभएको थियो। प्रहरीको रिपोर्टमा पनि 29 तारिकको साँझको 8 बजेतिर ममता काफ्लेले आमालाई फोन गरेर 14 मिनट कुराकानी गरेको तथ्य चाहिँ उनको फोन रेकर्डबाट देखिन्छ। 30 तारिकमा केवल आमालाई मिस कल गयो, सम्भवतः उनले फोन गर्न खोज्दै गर्दा उनीमाथि प्रहार भएको हुनसक्छ।
हजुर।
मिस कल मात्र गयो, कुराकानी भएन।
हजुर।
आमाले फोन गर्दै गर्दा पनि उठेको छैन। त्योभन्दा पछि नरेश भट्टले गरेका गतिविधिहरू चाहिँ एकदमै संदिग्धपूर्ण छ क्या। अब 30 तारिकमा उनले बिहान आफ्नो साथी एकजनालाई चाहिँ फोन गरेर म बच्चा चाहिँ तेरोमा ल्याइदिन्छु भनेको कुरा छ। त्यहाँ बच्चा पुर्याइदिएर उनले प्लास्टिकका झोलाहरू लगेर फालेका कुराहरू छ। अनि त्यहाँबाट फर्किएर आउँदै गर्दा घरमा आएर 8 बजेतिर, बिहान 30 तारिकको 8 बजेतिर रबरका ग्लोभ्सहरू किनेको, दुई जोर ग्लोभ्सहरू किनेको कुराहरू आयो।
हजुर।
अनि फेरि त्यो ग्लोभ्स घरमा लिएर आएर 8:30 बजे बाहिर गएर उनले 3वटा ठुला ठुला छुरीहरू, चक्कुहरू अथवा नेपालमा भन्ने हो भने दाउ जस्तो चप्परहरू किनेको, मासु काट्ने ठुला ठुला हतियारहरू किनेको प्रमाणहरू पनि प्रहरीले सार्वजनिक गरेको छ भन्दा अगाडि नै, जसमध्ये दुईवटा त्यो ठुला ठुला त्यो मासु काट्ने दाउ भनौँ नेपाली भाषामा सजिलोसँग बुझ्न पर्दा, अथवा चक्कु, त्यो अहिलेसम्म प्रहरीले फेला पारेको छैन।
हजुर। हजुर।
र त्यो दिन उनी त्यहाँबाट फर्किसके पश्चात चाहिँ उनले अब सधैँ घरमा 1 ग्यालन मात्र पानी चल्ने, त्यो पानीको रिपोर्टलाई हेर्दै गर्दा 1 ग्यालन भनेको करिब करिब सायद 5 लिटर जति हुनपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यसरी नेपालमा चाहिँ प्रति लिटर काउन्ट हुन्छ, त्यहाँ चाहिँ अब अलिक मेगा रूपले हुने भएको भएर ग्यालनको रूपले काउन्ट हुन्छ। प्रत्येक दिन नरेश भट्टको घरमा अत्याधिक पानी चल्यो भने 5 लिटर पानी के 5 ग्यालन के 1 ग्यालन पानी चल्थ्यो। तर ममता हराएको भोलिपल्ट भने चाहिँ उनको घरमा चाहिँ 150 ग्यालन पानी चलेको छ भनेको सधैँ प्रयोग हुने भन्दा 150 गुणा बढी पानी चलाइएको छ।
हजुर।
उनले हतियारहरू किनेको, अनि त्यो पानीहरू लिएर आउने के चलाउनुभन्दा अगाडि उनले बाहिर गएर सरसफाइ गर्ने केमिकलहरू किनेको, अब त्यसमा सम्भवतः फिनेलहरू अथवा सरफहरू हुनसक्छ भुइँहरू सफा गर्नलाई, त्यो किनेको र 150 गुणा बढी पानी प्रयोग हुनुले, 150 ग्यालन पानी प्रयोग हुनुले पनि त्यो दिन उनले केही न केही त सफा गरे भन्ने त देखिन्छ।
हजुर।
किनभने नर्मली 1 लिटर पानी मानिलिउँ, 1 लिटर पानीले घरमा पुग्छ खानालाई भने 150 लिटर उनले चलाउँछ भने त त्यो शङ्का गर्नुपर्ने ठाउँ हुन्छ।
हो, एकदम।
उसले खाएर सक्दैन, लुगा धोएर त्यत्रो धेरै सकिँदैन।
एकदम। हजुर।
अब त्यहाँनिर 150 ग्यालन भनेको त 150 इन्टु 5 गर्दै गर्दाखेरि त त्यो त करिब करिब 700 लिटरभन्दा बढी पानी खर्च भएको छ। साधारणतया हेर्ने हो भने त करिब करिब एक ट्याङ्कर जति नै पानी खर्च गरेको छ उसले।
एकदम।
त्यो हुँदै गर्दा त यहाँ त शङ्का गर्ने ठाउँ भयो नि त।
हजुर।
उनले ल्याएको दुईवटा त्यो मासु काट्ने चप्परहरू खोइ, अनि मन्दिराले पनि उनलाई प्रहरीले पक्राउ गरिसकेपछि वेयर is ममता भन्दा यदि ममता भइदिएको भए म यहाँ हुन्थेँ भनेर उनले प्रतिप्रश्न गरेको ऊ पनि हामीले सुनिसकेका छौँ।
हजुर। हजुर।
त्यो सम्पूर्ण उहरूलाई हेर्दै गर्दा चाहिँ अब मेरो मनमा पनि मैले हिजो अस्तिसम्म मैले दैनिक मैले आस्था अनुसार मैले ईश्वरसँग गर्ने प्रार्थनामा चाहिँ नेपाली चेली ममता काफ्ले मैले आफ्नो दिदी अथवा बहिनी मानेको, मेरो बहिनी मानेको एउटा चेली चाहिँ जीवित फर्किदिए हुन्थ्यो भन्ने आशा थियो, त्यो मेरो कामना पनि थियो। तर अब पछिल्लो वकिलहरूको प्रहरीको यो प्रतिवेदनलाई हेर्दै गर्दाखेरि, प्रहरीको यो रिपोर्टलाई हेर्दै गर्दाखेरि अब यहाँ त मिनेट मिनेटलेमा उसले गरेका कामहरू, कदमहरू चाहिँ शङ्कापूर्ण देखिएको छ।
हजुर। हजुर।
त्यो हुनाले चाहिँ अब ममता फर्किएर आउने सम्भावना चाहिँ मैले कम देखेको छु। जबकि नरेश भट्टले अब त्यो चापरहरू किनेर ल्याइसकेपछि उनले आफ्नो टेस्ला गाडीमा चाहिँ केही संदिग्धपूर्ण सामानहरू राखेर भर्जिनिया राज्यको विभिन्न ठाउँहरूमा गएको, अनि उनी यो ममता काफ्ले बेपत्ता भएकै दिन चाहिँ उनले गुगलबाट डम्पिङ कन्ट्र्याक्टर अथवा यो फोहोरहरू उठाउने कन्ट्र्याक्टरलाई चाहिँ गुगलबाट नम्बर खोजेर सम्पर्क गरेको, आफ्नोमा फोहोरहरू भएको लिएर जानु भनेर उनले फोन गरेका थिए। त्यो सायद नभएपछि उनले त्यो कन्ट्र्याक्टरले त्यो नलिएपछि हुनुपर्छ, उनले आफ्नै गाडीमा उ गरेर झोला झोलामा हालेर जसरी नेपालमा चाहिँ खसीको मासु भाग लाएर ठाउँ ठाउँमा छोडिन्छ त्यसरी चाहिँ झोला झोलामा चाहिँ ऊहरू पोको पारेर उनले भर्जिनियाका विभिन्न ठाउँहरूमा लगेर छोडेको कुराहरू हामीले सुन्यौँ। अब यसले गर्दाखेरि चाहिँ अब ममता काफ्ले जीवित छन् भन्ने आशा चाहिँ झन् मरेर गयो। अब यही नै हो।
अब हत्याको यो सम्पूर्ण घटनाको प्रकृतिलाई हेर्दा त एक्लैले गरे होला कि तपाईँलाई के लाग्छ? योमा नरेश एक्लैले यत्रो घटना घटाउन त आफ्नै श्रीमतीलाई यति ठुलो घटना घटाउनको लागि त हामीले सोच्दाखेरि अलि असम्भव छ के त? अब यसमा यो घटनाको संलग्नतामा एक्लै नरेश एक्लैले गर्नुभयो कि अथवा उहाँसँग अरू कोही बाहिर सेकेन्ड व्यक्तिहरू छन् कि के छ कि छैन, के छ यस विषयमा चाहिँ?
यसमा अहिलेसम्म प्रहरीको तथ्यलाई हेर्दाखेरि, प्रहरीको अनुसन्धानलाई हेर्दै गर्दाखेरि कोही दोस्रो व्यक्तिको संलग्नता देखिएको जस्तो देखिएन। किनभने प्रहरीले हरेक मिनटको हरेक सेकेन्डको नरेश भट्ट र ममता काफ्लेको फोन अनि गाडी, जुन टेस्ला गाडी नरेश भट्टले बेचिसकेका थिए, त्यो गाडीको पनि जिपिएस रिपोर्टहरू एक एक निकालेर हेरिसकेको छ। त्यो हुँदै गर्दाखेरि नरेश भट्टसँग अर्को व्यक्ति देखियो भनेर त प्रहरीले दाबी गरेको छैन। किनभने नरेश भट्टलाई यतिकै जिपिएस ट्र्याकिङको आधारमा मात्र होइन, उनी जुन जुन ठाउँमा गए त्यो ठाउँको सिसिटिभी समेत प्रहरीले निकालेर हेरिसकेको छ। त्यहाँनिर नरेशभन्दा बाहेक अर्को कुनै दोस्रो व्यक्ति देख्यौँ भनेर प्रहरीले भनेको छैन।
हजुर।
त्यो हुनाले पनि सम्भवतः यो घटनामा नरेशभन्दा बाहेक दोस्रो व्यक्तिको संलग्नता नहुन सक्छ। अहिलेसम्म प्रहरीले त्यो कुरालाई सार्वजनिक गरेको छैन। प्रहरीले सार्वजनिक नगरिसकेको भएर हामीले यसै भन्न सकिने अवस्था त छैन। तपाईँले भन्नुभयो जस्तै नरेश भट्ट एक्लैले यो गर्नको निम्ति चाहिँ उसलाई धेरै ठुलो हिम्मत चाहिन्थ्यो।
हो, एकदम।
तर अब अहिलेसम्म प्रहरीले सार्वजनिक गरेको एउटा एउटा मिनटको, घडीको, हरेक सेकेन्डको तथ्यलाई प्रहरीले सार्वजनिक गरेको छ। गत यो 28देखि 30 तारिक, 2 तारिकसम्मको हरेक डिटेल चाहिँ प्रहरीले सार्वजनिक गरिसकेको छ। त्यो हुनाले चाहिँ हामीले नरेश भट्टलाई नै हत्यारा हो भनेर अहिले प्रहरीकै आधारमा भन्न सक्छौँ। यसमा दोस्रो व्यक्तिको संलग्नता अहिलेसम्म देखिएको छैन।
जस्तो कि सुमनजी, यो घटनाको सम्पूर्ण प्रकृतिलाई हेर्दा त अब नेपाली नारीहरू अथवा सम्पूर्ण नेपाली विश्व जगतमा रहेका नारीहरू अब आफ्नै घरभित्रै पनि असुरक्षित भए जस्तो देखियो नि, होइन र? के लाग्छ हजुरलाई?
होइन, असुरक्षित कोही काहीँ पनि, सुरक्षित कोही पनि छैनन्, काहीँ पनि छैनन्। महिला मात्रै होइन, पुरुष पनि सुरक्षित छैन।
हजुर।
कैयौँ पटक यहीँ नेपालमै पनि केही समय अगाडि 2075-76 सालतिर यहीँ काठमाडौँकै बालाजुमा सुतिराखेको समयमा श्रीमान र श्रीमती मात्र सुतिराखेको बन्द कोठामा श्रीमानमाथि एसिड प्रहार भयो। अनुसन्धान गर्दै जाँदा त्यो एसिड बाहिरको मान्छेले कुनै कारणले होइन, शङ्काको कारण आफ्नै श्रीमतीले आफ्नै श्रीमानमाथि एसिड प्रहार गरेको थियो क्या।
हजुर।
यहाँ छोरी मान्छे मात्र होइन, आफ्नै घरभित्र छोरा मान्छे पनि सुरक्षित छैन। यो चाहिँ भरोसा र विश्वासले मान्छेलाई सुरक्षित बनाउने हो। जबसम्म एक अर्काप्रति भरोसा छ, विश्वास छ, सुरक्षित रहन्छौँ। जबबाट शङ्का उत्पन्न हुन्छ, झैझगडा उत्पन्न हुन्छ, आफ्नै घरभित्र आफ्नै श्रीमान श्रीमती अथवा छोराछोरीबाट आफ्नो बाबाआमा पनि सुरक्षित हुने अवस्था छैन। यो चाहिँ तथ्य हो।
जस्तो कि यो घटनामा परिवारमा हैन केही मनमुटाव वा नरेशले ममताको हत्या गर्नुपर्ने कारणहरू चाहिँ केही देखिएको छ, केही शङ्का, केही कारणहरू केही छ?
यो चाहिँ नरेश भट्ट र ममता काफ्लेको एकदमै नजिक भएका साथीहरूले योभन्दा अगाडि पनि भनिसकेका छन्। हुन त नरेश भट्टले दिएका अन्तर्वार्ताहरूमा, मिडियाहरूमा बोल्दै गर्दा हामी बिचमा केही नराम्रो थिएन, ममता काफ्ले यति राम्री मान्छे, मलाई यति धेरै माया गर्ने मान्छे भनेर ममताको अत्याधिक तारिफ गरेको हामीले देख्थ्यौँ। तर नरेश भट्टको 2016 देखिको साथी र ममता काफ्लेको पछिल्लो समय सबैभन्दा नजिकको साथी मन्दिराजीले भनेअनुसार चाहिँ गत मेतिरदेखि नै उनीहरूसँगै बस्न सक्ने अवस्था थिएन। नरेशले पटक पटक डिभोर्स गर्नलाई वकिल खोज्थे र उनीहरूलाई, नरेश र ममतालाई उनका नजिकका साथीका सर्कलहरूले पनि, मन्दिरा श्रेष्ठ लगायतका अरू साथीहरूले पनि तिमीहरू सँगै बस्यौ भने एकले अर्कालाई मार्न पर्ने अवस्था आउँछ, त्यसैले तिमीहरू कानुनी रूपले सेपरेट भएर बस भनेर सल्लाह दिएका कुराहरू पनि देखिएको थियो। विशेष गरी यहाँनिर चाहिँ हामीले हेर्ने हो भने नरेश र ममताको बिचमा मनमुटाव अत्याधिक थियो, दुवैको स्वभाव एकदम विपरीत थियो क्या। ममता काफ्ले पनि अलिक छुच्ची खालको, उनका साथीहरूको बयानलाई हेर्दै गर्दाखेरि, उनको कुरालाई हेर्दै गर्दा, मैले ठ्याक्कै ममता काफ्लेलाई पर्सनल्ली भेटेको होइन, तर उनका साथीहरूको बयान अनुसार ममता काफ्ले अलिक छुच्ची स्वभावकी थिइन्। नरेश भट्टलाई बेला बेलामा गाली गरिराख्ने, अनि नरेश भट्ट पनि साना साना कुराहरूमा पनि घरमा अलिकति फोहोर देख्यो भने श्रीमतीलाई गाली गर्ने, अनि बाहिरका विभिन्न केटीहरूसँगको सम्बन्धको कुराहरू पनि थियो। असम्भवतः ममता काफ्लेले त्यो कुरालाई स्वीकार्न पनि सकिनन् होला र साना साना कुराहरूमा पनि झगडा हुने गरेको चाहिँ साथीहरूलाई बताउने गरेका रहेछन्। त्यो हुनाले नजिकका साथीहरूले चाहिँ तिमीहरूसँगै बस्यौ भने चाहिँ यो अप्रिय घटना घट्न सक्छ, तिमीहरू कानुनी रूपले अलग हौ भनेर चाहिँ योभन्दा अगाडि नै चेतावनी पनि दिइसकेका रहेछन्। त्यसैले चाहिँ यो उनीहरूले चाहिँ नरेश भट्टले चाहिँ त्यो घर बेच्न खोजेको गत अप्रिलतिर नै उसले चाहिँ हामी डिभोर्स गर्छौँ भनेर साथीहरूसँग राम्रो वकिल छ भने लौ न खोजिदेऊ भनेर भनेका कुराहरू पनि योभन्दा अगाडि नै उनका नजिकका साथीहरूले प्रहरीमा पनि बयान दिइसकेको छ, मिडियाहरूमा पनि आएर ती कुराहरू सार्वजनिक गरिसकेका छन्। त्यो हुनाले पनि उनीहरू बिचमा सौहार्दपूर्ण वातावरण त थिएन भन्ने त देखियो, मनमुटाव थियो। विशेष गरी ममता काफ्लेले पछिल्लो समय चाहिँ विशेष गरी चाहिँ नरेश भट्ट चाहिँ यो अप्रिलतिरबाट चाहिँ ममता काफ्लेसँग म कुनै पनि हालतमा म बस्न सक्दिनँ भन्ने अवस्थामा पुगेको देखिन्छ। त्यसमा दुईवटा कारण देखियो। उनको एउटा च्याटको हिसाबलाई हेर्ने हो भने एउटा च्याटहरू चाहिँ मिडियाकर्मीहरूको बिचमा सर्कुलेट भयो, विशेष गरी अमेरिकामा बस्ने नेपाली कम्युनिटीहरूको बिचमा सर्कुलेट भयो, जसमा चाहिँ उनको एउटा स्क्रिनसट छ, उनले कसैलाई म्यासेज गरेका छन्, अब म कुनै पनि हालतमा ममता काफ्लेसँग बस्न सक्दिनँ, म एकजना केटीसँग बसिरहेको छु, म उनलाई छोड्न पनि सक्दिनँ, यदि ममता काफ्लेले डिभोर्स दिन मान्दैन भने म उनलाई मारिदिन्छु भनेर भनेको कुराहरू पनि त्यहाँ सार्वजनिक भएको छ। र उनले मन्दिरा श्रेष्ठलाई भनेको म्यासेजमा उसमा चाहिँ उनले के भनेका रहेछन् भने, म अब यो चाहिँ एउटा कुरा भयो, केटीसँग बसेको छु, म उसलाई छोड्न सक्दिनँ, त्यो कारण म ममता काफ्लेले डिभोर्स दिन मान्दैन भने म उसलाई मारिदिन्छु, सिध्याइदिन्छु भनेको कुराहरू एउटा तथ्य भयो भने अर्को तथ्यमा चाहिँ अर्को पनि एउटा उनीहरू बिचमा झगडा रहेछ, जसको कारण ममता काफ्लेसँग उनी नबस्ने मनस्थितिमा पुगेका रहेछन्। त्यो चाहिँ के हो भने नरेश भट्टका आमा र बुवालाई आफू सुत्केरी भइसकेपछि ममता काफ्लेले अमेरिका बोलाएका रहेछन् धनगढीबाट। अनि त्यहाँ गइसकेपछि अब ममता काफ्ले अलिकति छुच्ची स्वभावको, मनमा कुरा राख्न नसक्ने, प्याच्च भनिहाल्ने। त्यो भन्दै गर्दा नरेश भट्टको भनाइमा चाहिँ ममता काफ्लेले नरेश भट्टका बुवालाई अत्यधिक गाली गरे, सुन्नै नसकिने शब्दहरूमा गाली गरे भन्ने उसको आरोप छ। जे होस्, उनको बुवालाई ममता काफ्लेले केही भनेनिन्, त्यसकारण घरमा ममता काफ्लेको कारण चाहिँ नरेश भट्टका आमा र नरेश भट्टको रुवाबासी भएको थियो अरे। त्योभन्दा पछि चाहिँ उनीहरू चाहिँ ममता काफ्लेसँग 1 2 3 म बस्दिनँ, जसरी हुन्छ म ममता काफ्लेलाई छोड्छु भनेर साथीहरूलाई भनेका रहेछन्। यो दुईवटा कारणले चाहिँ ममता काफ्लेको जीवन चाहिँ यति बेला हामी बिचमा छैन, यो दुःखका साथ भन्नुपर्छ। परिवारभित्रका सम्बन्धका कारण अब उनले आफैले प्रेम गरेर रोजेको श्रीमानले यति बेला उनलाई सिद्ध्यायो भनेर प्रहरीले भनिसकेपछि हामीले पनि भन्नुपर्छ, सत्यता यही नै रहेछ। त्यो हुनाले उनीहरू बिचमा केही न केही मनमुटाव थियो, एकले अर्कालाई स्वीकार्न सकेनन्, दुवैजना इगो भएका व्यक्ति थिए, अलिकति आफ्नो इगोलाई घटाउन नचाहने, अरूको आफ्नो श्रीमानको अगाडि पनि झुक्न नचाहने, श्रीमतीको अगाडि पनि झुक्न नचाहने दुवैको स्वभाव रहेछ। त्यो हुनाले पनि उनीहरूले एकले अर्कालाई मार्ने सिद्ध्याउने अवस्थासम्म पुगे। यो चाहिँ वास्तविक कुरा हो।
सुमनजी, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ। जहाँसम्म लाग्छ मलाई अन्तिममा एउटा प्रश्न चाहिँ सोध्नै पर्छ जस्तो लाग्यो होइन। यो घटनाहरूलाई हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो नेपाली समाजलाई होइन के सन्देश दिएको छ त होइन? यो घटनाहरू आफ्नै घरमा आफैले माया गरेर ल्याएको श्रीमतीलाई जसरी मार्नुभयो होइन नरेशजीले, जस्तै गरेर यो घटनालाई हेर्दाखेरि त नेपाली समाजमा त अलिकति नराम्रो सन्देश गएको छ जस्तो लाग्छ, के छ यसमा?
होइन, सन्देश त एउटा हत्याले के नै राम्रो सन्देश दिन सक्छ र, तर धेरै कुराहरूमा परिवारभित्र पनि सचेत र सजग रहन पर्छ, नत्र भने एकले अर्कालाई सिद्ध्याउने अवस्था आउने रहेछ भन्ने सन्देश चाहिँ दियो।
हजुर। हजुर।
किनभने यदि ममता काफ्लेले नरेश भट्टको परिवारसँग अलिकति नमिठो व्यवहार, अब त्यो जानाजान त होइन होला, तर अन्जानमा पनि कसैको मन दुखाइन्छ, त्यो सायद नभएको भए आज ममता काफ्ले हाम्रो बिचमा हुन्थिन् होला।
हजुर।
र अर्को पनि एउटा सन्देश के हो भने मान्छे जतिसुकै सम्पन्न देशमा पुगोस्, जतिसुकै मोडर्न बनोस्, जतिसुकै मोडर्न काम गरोस्, ठुलो सरकारी काम गरोस्, तर ऊ बिचमा चाहिँ एउटा हिंसकपन चाहिँ हुँदो रहेछ क्या। नरेश भट्ट जसरी युएस आर्मीमा थिए, युएस आर्मीलाई संसारकै लोकतान्त्रिक आर्मी भनिन्छ होइन, संसारका सबैभन्दा शक्तिशाली आर्मी भनिन्छ।
हजुर।
उनले त्यो शक्तिलाई, त्यो ज्ञानलाई अरू मानिसहरूलाई बचाउनको निम्ति, अरूको डिफेन्सको निम्ति प्रयोग गरेको भए कति उत्तम हुन्थ्यो होला क्या।
हजुर।
उनी जस्तो मोडर्न व्यक्ति, पढे लेखेको व्यक्ति होइन, नेपालमा पनि धेरैलाई सेवा गरेको व्यक्ति, अमेरिकामा गएर ठुला ठुला सहयोग गरेको व्यक्ति, उनले आखिरमा आफ्नो सबै ज्ञान, आफ्नो सबै सिप लगाएर उसले आफ्नो श्रीमतीको हत्या गरे, त्यसलाई दबाउने प्रयास गरे। अब मानिस जतिसुकै बुद्धिमान हुँ भने पनि, जतिसुकै मोडर्न हुँ भने पनि, जुन ठाउँमा गए नि, विश्वको जतिसुकै विकसित ठाउँमा गए पनि, उसले जतिसुकै शक्तिशाली काम गरे पनि जब मान्छेमा रिस आउँछ, आक्रोश आउँछ, तब उनले आफ्नो रिसलाई काबु गर्न नसक्दा यस्ता किसिमका घटनाहरू घट्दो रहेछ होइन।
हजुर।
अब एकले अर्कालाई सिद्ध्याउन पर्ने अवस्था आउँदो रहेछ होइन। कतिपटक यस्तै कुराहरू हुँदै गर्दा श्रीमतीले श्रीमानलाई मारेको घटनाहरू पनि छ, आफ्नै छोराले बाउलाई मारेको घटना पनि छ।
हजुर। एकदम।
नेपालमा पनि आजभन्दा एक हप्ता अगाडि मात्रै पोखरामा यस्तै अवस्थामा श्रीमान श्रीमती झगडा भयो। श्रीमतीले अब यो अवस्था यसरी झगडा गरेर त कसरी सँगै बस्ने, बरु डिभोर्स गरौँ, अलग हौँ कानुनी रूपले भन्दै गर्दा आफ्नै श्रीमतीलाई कुखुरा फर्मभित्र लगेर रेटी रेटी मारेको घटनाहरू सार्वजनिक भएको थियो।
हजुर।
केही समय अगाडि प्रहरीले नै दाङमा आफ्नो श्रीमतीको टाउको काटेर टाउको बोकेर आफै चौकीसम्म पुगेको थियो। यो अवस्था नेपालमा पनि देखिएको छ।
हजुर।
त्यसैले हामी हरेकले एकले अर्काको सबैभन्दा महत्त्वपूर्ण कुरा के हामीले बुझ्न पर्ने चाहिँ, म पछिल्लो समय एउटा क्रिस्चियन धर्मशास्त्र बाइबल स्टडी गर्दैछु, त्यहाँ एउटा मिठो शब्दको प्रयोग भएको छ क्या, तिमीहरू श्रीमान श्रीमती चाहिँ ईश्वरले बनाएको जोडी हो, मृत्युले अलग गरे नगरेसम्म तिमीहरूलाई कुनै कुराले अलग नगरोस् भनेर त्यहाँ भनेको छ क्या।
हजुर।
त्यो रिसले पनि अलग नगरोस्, समाजले पनि अलग नगरोस्, परिवारले अलग नगरोस्, कसैले कानुनले अलग नगरोस्, त्यो एक्लै अर्कालाई सर्वेसर्वा देख्न पर्यो क्या होइन। एक्लै अर्कालाई सर्वेसर्वा देख्न सकेन, एउटाको अन्त्यलाई अर्कोले जीवन देख्यो क्या। त्यो अवस्था नआउन पर्थ्यो यदि ममता काफ्लेले नि अब आफ्नो श्रीमानलाई बडो इज्जत गरेको भए हुने, नरेश भट्टले पनि आफ्नो श्रीमतीको स्वभाव यस्तै छ भनेर स्वीकारिदिएको भए हुने, अथवा मेरो श्रीमतीलाई मैले नै प्रेमले जित्नुपर्छ भनेर पर्खिएको भए हुने नि, यो हत्या गर्नुले त ठुलो समस्याहरू सिर्जना भयो। अब सम्भवतः त्यो सानी छोरी मिनी ममताको अब मातृवात्सल्यबाट उनी टाढा भइन्, अब बुवाबाट अलग हुन पर्ने अवस्था छ।
हजुर।
उनले नरेश भट्टले सायद शान्तिको निम्ति आफ्नो प्रेमिकासँग बस्नको निम्ति ममता काफ्लेको हत्या गरे, तर एउटा यथार्थ यो पनि हो कि उनी अब लगभग लगभग अहिलेसम्मको प्रहरीको तथ्यलाई हेर्दै गर्दा उनी हत्यारा साबित भइसकेका छन्। अब यो फेलोनी 1मा उनी दोषी साबित भयो भने उनले अरू कुनै आफूले मन पराएको गर्लफ्रेन्डसँग होइन, आफैले जन्म दिएको छोरी र आफैलाई जन्म दिने बुवा आमालाई पनि उनले अब जीवनभर भेट्न नसक्ने अवस्था आउन सक्छ एकछिनको रिस र आवेगलाई उ गर्दै गर्दा।
हजुर। हजुर।
त्यसरी मैले आम नेपाली जनसमुदायलाई, विश्वभरि बस्नुहुने हाम्रा आम नेपालीहरूलाई मैले दिनुपर्ने सन्देश चाहिँ यही हो, रिसलाई कन्ट्रोल गरौँ क्या। बाइबलमा भनेको छ रिस नै सबैको शत्रु हो क्या, रिस गर तर क्रोध नगर भन्छ।
हजुर। हजुर।
विभिन्न धर्मशास्त्रहरूले त्यो कुरालाई स्पष्ट पारेको छ। रिस उठन्जेल ठिक छ क्या, जब त्यो रिसले हिंसाको रूप लिन्छ, क्रोधको रूप लिन्छ, त्योभन्दा पछि त्यसले आफू पनि सकिन्छ र अरूलाई पनि सकाउँछ।
हजुर।
त्यसैले मेरो आम नेपाली जनसमुदायलाई मैले दिनपर्ने, मैले भन्नुपर्ने र मैले अनुरोध गर्नुपर्ने कुरा यही नै हो, परिवारभित्र शान्तिको वातावरण बनाऊ, एकले अर्काको विश्वास जितौँ, विश्वास नगुमाउँ। जति नै रिस उठोस्, रिसमा रहन्जेल त्यो ठिक छ। जब रिसले हिंसाको रूप लिन्छ, क्रोधको रूप लिन्छ, त्यसले अरूलाई मात्र सिद्ध्याए भन्ने आफूलाई हेर्दै गर्दा त्यो लाग्ला, तर कालान्तरमा त्यसले आफैलाई पनि सक्छ, जीवनभर पिरोल्छ।
हजुर।
अब नरेश भट्टलाई कानुनले क्षमा दिएर पनि निकाल्यो भने पनि के उनी अब खुसी साथ रहन सक्छन्? उनले आफ्नै छोरीको आमालाई मारे भन्ने उसलाई जीवनभर पीडा रहला। आफैलाई एकदमै प्रेम गर्ने श्रीमतीलाई मैले सिद्ध्याएँ भन्ने उसलाई जीवनभरि पीडा रहन्छ। आफैले परिवारले विवाह गर्न नदिँदै गर्दाखेरि पनि एक वर्षसम्म कुरेर त्यो प्रेम साथ बिहे गरेको श्रीमतीलाई सिद्ध्याएँ भन्ने पीडा रहला नि त। त्यो हुनाले चाहिँ यो कुरालाई सबैले ध्यान दिउँ।
एकदम।
रिस रिसमा सीमित रहोस्, त्यसले क्रोध र आक्रोशको हिंसाको रूप लिन नपाओस्। मैले यही कामना गर्छु तपाईँहरू सम्पूर्णलाई।
हस् सुमनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।